सम्पूर्णमा हार्दिक नमस्कार। यतिखेर म सुन्दरहर्चा नगरपालिका वार्ड नम्बर 6 स्थित यो किराँतीहरूको महान चाड उभौली पर्वको अवसरमा यस आयोजक संस्थाको निमन्त्रणलाई स्वीकार्दै म यो कार्यक्रममा इन्ट्री भइरहेको छु। यहाँनिरको ताजा दृश्यहरू मैले यहाँनिर देखाउने प्रयास गरिरहेको छु। यहाँनिर विशेष गरेर यस कार्यक्रममा साना साना स्टलहरू पनि राखिएको छ र यहाँनिर विभिन्न लोकल परिकारहरू पनि बनाइरहेको र बेचिरहेको अवस्था यहाँनिर देखिन्छ भने विशेष गरेर किराँतीहरूको यो विशेष सिली, साकेला सिलीको नृत्य भइरहेको देखिन्छ। अलि पर भने यहाँनिर चाहिँ नि ढोल ढेमटासहित बिसाइरहेको अवस्थामा पनि देखिन्छ। यसरी हाम्रो यसरी यत्रतत्र छरिएर यो उभौली चाडको पावन अवसरमा रमाइलोको लागि यसरी खेलाउन रोटेपिङ सँगसँगैको विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि राखिएको यहाँ देख्न सक्छौँ। र त्यसै गरी हाम्रो यस विशेष कार्यक्रममा यो सिलीको नृत्य रहने गर्छ र त्यो सिली चाहिँ उधौली उभौली चाहिँ यसरी भइरहेको, यसरी चाहिँ सिली भएको छ।
मात्र भए पनि यस स्टेजमा आएर मञ्चासीन भई यो मञ्चको शोभा बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसरी
आदरणीय व्यक्तित्व जङ्गेश्वर लिम्बूज्यूलाई पनि मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु।
भएको छ र मलाई निमन्त्रणा गराउनु भएकोले म फेरि एकैछिन यहाँ स्टेजमा जानुपर्ने अवस्था आएकोले गर्दा म थोरै
त्यसै गरी बानतवा लाक्साम संरक्षण समिति
आतिथ्य गर्न त्यसपछि म पुनः यहाँको विस्तृत रूपमा भिडियो देखाउनेछु।
प्रमुख उक्त प्रतिनिधि जो कोही हुन्छ,
धैर्य गर्नुहोला। म थोरै यहाँ प्रतिनिधित्व गर्नको लागि
हाम्रो यस स्टेजमा आएर मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु।
होला।
बानतवा लाक्साम संरक्षण समिति
पुनः विस्तृत रूपमा जानकारी लिएर आउनेछु। Thank you.
भई अतिथि आसन ग्रहणमा जोडिनुको लागि अनुरोध चाहन्छु। र अब स्वागत नृत्यका लागि तयारी अवस्थामा रहनुभएका कलाकार प्रिय बहिनीहरूलाई मैले केही छिन, आज त्यत्रो टन्टलापुर घाम छैन।
के छ? आइतबार आउनुपर्छ है हाम्रो कार्यक्रममा, ल।
कहाँ के छ?
यो फिल्मको प्रिमियर सो के ल, यसो साथीभाइ पनि लिएर आउनुहोस्। म त छिटै निस्किन्छु आज।
के छ, काम छ?
काम छ नि, त्यसकै तयारीमा। के के पत्रहरू छाप्नुपर्ने भोलि शनिबार।
सभाध्यक्षज्यू र आजको यो उभौली चाडका प्रमुख अतिथि किराँत ययाक्खा सुन्दरहर्चा नगर कमिटीका अध्यक्षज्यू, त्यसै गरी सुन्दरहरेचा वार्ड नम्बर 6 का आजका विशिष्ट अतिथि वार्ड अध्यक्ष सन्तोष लिङ्देनज्यू र ड्यासमा उपस्थित हुनुभएका विभिन्न संस्कृति भाषाविद अगुवाका अग्रज व्यक्तित्वहरू, सुन्दरहरेचा नगरपालिका 6 का कार्य समिति सदस्य आनन्द लिङ्खाज्यू र समाजसेवीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अग्रज व्यक्तित्वहरू सबैलाई म शङ्कर देवानको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब यो कार्यक्रम यस ठाउँमा सुन्दरहरेचा वार्ड नम्बर 6 सुम्निमा कापिचेङ समूहका अग्रज साथीहरूले धेरै वर्ष अगाडिदेखि यो ठाउँमा यो एक दिने उभौली पर्व र एक दिने उधौली पर्व पनि उहाँहरूले लगाइराख्नु भएको छ। यहाँ यो मेला, यो भेला गराउने कुरामा यहाँका साथीहरूको ठुलो then छ। उहाँहरूले गर्दा आज हामीले विभिन्न ठाउँबाट पाल्नुभएका झाँकीमा उपस्थित हुनुभएका आफ्नो भाषा संस्कार संस्कृतिमा रमाउनुभएका विभिन्न समूह विभिन्न वाडाबाट पाल्नुभएका हाम्रा कलाकार भाइ बहिनीहरू साथीभाइहरूलाई भेट्न पाउँदा, उहाँहरूको कलाहरू देख्न पाउँदा यहाँ हामी यो सुन्दरहरेचा वार्ड नम्बर 6 वासी र वरपर वाडाका साथीहरू सबैजना हामी हर्षित छौँ। अब यसलाई हामीले यो पर्व किन मान्छौँ, कसरी मान्छौँ भन्दै लाँदाखेरि लामो हुन सक्छ। यो पर्वले धेरै कुरा जोडेको छ। खोला नाला प्राकृतिक सम्पदाहरूदेखि लिएर अन्न पानी माटो, यो हाम्रो पहिलेदेखिको पुर्खाहरूले यसलाई जोड्दै आएर यो संस्कार, यो संस्कृति, यो चाड मान्ने गर्नुभएको छ। यो सबै यहाँ साथीहरूलाई सबलाई थाहा छ यो किन मानिन्छ, कसरी मानिन्छ, यसको फिरस्त, यसको कहानी के हो भन्ने कुराहरू प्राय हामी सबैलाई नै थाहा छ। अब यसलाई समय मात्र हामीले खेर जान्छ। त्यसकारण अलिकति मैले यहाँ के जोड्न खोजेँ भने हाम्रो यो संस्कार, संस्कृति, भाषा लगभग हामीले यो हाम्रो देशमा बहुदल आइसकेपछि 2046 साल पश्चात हामीले विभिन्न जात जातिले विभिन्न सङ्घ सङ्गठन भएर विभिन्न समूह भएर हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले आफ्नो हक अधिकार कुराहरू खोज्दै आएका छौँ, हिँड्दै आएका छौँ, भन्दै आएका छौँ, माग्दै आएका छौँ। त्यस कारणले पनि आज हामी यो ठाउँमा भेला भएको छौँ। अलिकति अहिले आएर अघि एकजना साथीले म नाच्नको लागि उसको लागि एकजना साथीले अलिक कुरा जोड्नुभयो। मलाई त्यो विस्तृत कुरा त म जोड्न सक्दिनँ होला, तथापि पनि अहिले तत्कालीन हाम्रो देशको अवस्था, अहिलेको स्थितिमा अहिले भइरहेको नयाँ प्रतिनिधि सभा भर्खरै उहाँहरू लगभग 60 दिनको सेरोफेरोमा पुग्नु भएको छ। आज त्यहाँ जुवारी चलिरहेको छ। त्यहाँ यस्तो जुवारी छ, एकतर्फी नेताहरू भन्नुहुन्छ जनताले बुझ्नुपर्छ सबै कुरा, जनताको प्रश्न लिएर आएको छौँ हामी, तपाईँहरू सरकार पक्ष हो, सत्ता पक्ष हो, जनताको प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ भन्दाखेरि आज सत्ता पक्षले त्यो प्रश्नको उत्तर दिइरहेको अवस्था छैन।
ताकि जनताको हक अधिकार, मौलिक अधिकारहरू कतै भोलि गएर खोसिने त होइन। यति दुःख गरेर तपाईँ हामी आज यहाँ भेला हुने, हामीले हक अधिकार पाइसकेको कुरा भोलि यहाँ भेला नहुनु पो, भेला हुनु पो नदिने होइन भन्ने जस्तो प्रश्नहरू आज जन जनमा उठिरहेको अवस्था छ। त्यस कारणले गर्दा साथीहरू, अहिलेदेखि नै मैले सानो ठाउँमा भए पनि यो हाम्रो सुन्दरहैँजाको 6 नम्बर वार्डको यो सुकुना चौतारी गाउँमा बसेर उठेर म के भन्न चाहन्छु भने, तपाईँ हामीले अहिलेदेखि नै यो कुरामा सतर्क हुनुपर्ने जरुर देखिन्छ। किनकि भोलि तपाईँ हाम्रो अधिकार खोसियो, पाइरहेको अधिकारहरू खोसियो भने राज्य कतातिर गइरहेछ, राज्यले भोलि के गर्ने हो तपाईँ हामी जस्तो निमुखा जनतालाई, यो कुरो बुझ्न जरुरी छ। त्यस कारणले पनि तपाईँ हामी सतर्क हौँ र यो आजको उभौली पर्व कार्यक्रमलाई शुभकामना दिँदै राम्ररी सुसम्पन्न होस् भन्दै मेरो यहाँ दुई शब्द, समयको पनि पाबन्दी छ, दुई शब्द यही अन्त गर्छु। हस् त, नमस्कार।
अप्सरा राईज्यूलाई हामी यो हामीले शिर उठाउँदाखेरि र हामीले यो फेता ओढाइदिएर, फेता लगाइदिएर, शिरमा फेता बाँधिदिएर सिजलिङ रेग्मीज्यूको शिर उठाउँदैछौँ। उहाँलाई हामीले सम्मान व्यक्त गरिरहेका छौँ। एकचोटि तालीले स्वागत सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनिसकेको छु, कलाकार भनेको हाम्रो राष्ट्रियको गहना हुन् र राष्ट्रिय गहनाको सम्मान व्यक्त गर्ने, मर्यादा राख्ने हाम्रो कर्तव्यलाई हामीले पालना गरिरहेका छौँ। उहाँले देशव्यापी रूपमा मात्र नभई विश्वव्यापी रूपमा किराँती सभ्यतालाई, किराँत समुदायको संस्कार संस्कृतिलाई उजागर गर्नुभएको छ, उत्थान गर्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ, प्रवर्धन गर्नुभएको छ। सोही योगदानलाई हामीले
लगभग अब कार्यक्रमको अन्त्य अन्त्यतिर छु। कार्यक्रम समापनपछि अब म यो कार्यक्रमबाट बाहिर निस्किँदैछु। सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै नमस्कार। हजुर। अब र यसरी अत्यन्तै मार्मिक ढङ्गबाट विभिन्न विभिन्न जात जातिको नृत्य, कला, संस्कार, संस्कृति सँगसँगै विभिन्न प्रतिभाशाली भाइ बहिनीहरूको नृत्य प्रस्तुति, गायन सँगसँगै आज यो सुन्दरहैँजा नगरपालिका वार्ड नम्बर 6 गछियामा यो अत्यन्तै मौलिक किराँतीहरूको उभौली चाडको यो पावन अवसरमा आज यो भूमिमा, यो पवित्र भूमिमा यो नृत्य भइरहेको छ। यो हाम्रो धरतीलाई, यो हाम्रो मुन्धुमको जुन साङ्केतिक मार्गबाट यसरी नृत्य भइरहेको दृश्य यहाँहरू माझमा देखाउने प्रयासका साथ म यहाँबाट अब केही समयमा ओझेलिँदैछु। हेलो रविन सर। भयो नि, अब फर्केको म। हजुर? भ्लगमै हो। निम्तो है, आउनु है, यसो साथीहरू लिएर आउनु।
कार्यक्रम अत्यन्तै हर्ष र उल्लासका साथमा कार्यक्रम सञ्चालन भइरहेको यहाँलाई देखाउँदै अब म यो यहाँको दृश्य तपाईँहरूमाझमा पुर्याएको जुन भिडियो यहाँले हेरिदिनु भयो, त्यसको निम्ति सम्पूर्णमा आभार व्यक्त गर्दै मेरो भिडियो के कस्तो लाग्यो, मैले सुधार्न पर्ने पक्षहरू के के हुन सक्छन्, राम्रो नराम्रो के छ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा यो भिडियोबाट भने बिदा हुन्छु। सबैको जय होस्। Thank you so much.